दर्शकबिन, यो हो नेपालगञ्जमा रहेको घाँस मण्डीको दृश्य। तपाईहरूले सुन्दा अचम्म लाग्न सक्छ। नेपालगञ्ज वडा नम्बर 11 मा छ घाँस किनबेच हुने बजार अर्थात् घाँस मण्डी, जहाँ घाँस किनबेच सँगै दुना तथा टपरी समेत किनबेच हुने गर्छ। नेपालगञ्जका घसियारा समुदायले जीविकोपार्जनको रूपमा सम्हाल्दै आएको घाँस बेच्ने त्यही पेसा यति बेला भने सङ्कटमा पर्न थालेको छ। कुनै समय नेपालगञ्ज टाँगाहरूको सहर भनेर चिनिने गरेको थियो। अत्याधिक मात्रामा टाँगा चल्ने विशेषता बोकेको नेपालगञ्जमा टाँगाहरू विस्थापित भएपछि घसियारा समुदायको पुर्खौली पेसा सङ्कटमा परेको हो। विभिन्न ठाउँमा धाएर दिनभरि खोजेर ल्याएको घाँस बिस्तारै बिक्री हुन छाडेपछि आर्थिक अभावले अहिले जीवन धान्न धाउँधाउँ भएको छ।
तुमरे जिनके घर में लागा है मोल खरीद लेवा जात है 1000 रुपया 1500 के। वही का 1500 1600 रुपया गिरवा 3000। भाट भटैनी है, अंदर गांव है, करमोहना है, बिलासपुर है।
परम्परागत रूपमा गुड्दै आइरहेका टाँगालाई ई रिक्सा र माइक्रो बसले विस्थापित गरेपछि टाँगाको सङ्ख्या घट्नुका साथै घाँसको व्यापार पनि घटेको छ। नेपालगञ्जमा टाँगाहरू चल्ने समयमा घाँसको माग पूरा गर्न मुस्किल पर्ने गर्थ्यो भने अहिले थोरै मूल्यमा समेत घाँस बिक्री गर्न मुस्किल भएको घसियारा समुदायको गुनासो छ।
काटी तरह तो सब मकान बन गवा। या भाट भटैनी जाओ काटे, या रांझा जाओ, या एयरपोर्ट जाओ, चाहे छोड़कन्ना खजुरा बड़कन्ना खजुरा यही सब काटे जाए थन भैया। 80 रुपया 100 रुपया तो किराया लगा था। यहाँ आया तो ले भैया अत्ता ले ले अत्ता ले ले, तब कोई नहीं बिक्री होता, नहीं बिकाते जाए थन, घर में पाट दे थन, बच्चन का का खवाए।
घसियारा समुदायका व्यक्तिहरू दिनभरि घाँस खोजेर बेलुका बेच्ने गर्छन्। पहिले पहिले सडक किनारमा घाँसका थुप्रा राखेर बस्ने उनीहरू पछिल्लो समय उनीहरूको टोलमै रहेको घाँस मण्डीबाट घाँस बेच्ने गर्छन्। पहिले पहिले घाँसको व्यापार राम्रो हुने समयमा दिनमा 5 देखि 700 सम्म आम्दानी हुने गरेकोमा पछिल्लो समय घाँसको माग घट्न थालेपछि एक दिनमा 100 देखि 200 रुपैयाँसम्म मात्रै घाँसबाट आम्दानी हुने गरेको उनीहरू बताउँछन्।